चलचित्र निर्देशक समाजको प्रस्तुतिमा कोशी प्रदेशको राजधानी विराटनगरमा आजबाट क्यानडा नेपाल माउन्टेन फिल्म फेस्टिभल 2024 सुरु भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Nepal चलचित्र कर्मी महासंघ कोशी प्रदेशको आयोजनामा विराटनगरको तीनपैनी स्थित सिटी सिनेमा हलमा मंगलबारबाट क्यानडा नेपाल माउन्टेन फिल्म फेस्टिभल 2024 सुरु भएको हो। नेपाल चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुलीको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन पर्यटन, वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशका पर्यटन मन्त्री नारायण मगरले गरेका थिए।
नेपाल चलचित्रकर्मी महासंघ कोशी प्रदेशको आयोजनामा क्यानडा नेपाल माउन्टेन फिल्म फेस्टिभल opening ceremony.
पक्कै पनि यो ऐतिहासिक कार्यक्रमको समुद्घाटन भएको छ।
हिमाल पर्यटन र कला संस्कृतिसँग नजिक रहेका चलचित्र फेस्टिभलको प्राथमिकतामा राखेर दुई दिने फिल्म फेस्टिभल सुरु गरेको नेपाल चलचित्र कर्मी महासंघ कोशी प्रदेशका अध्यक्ष अरुण कुमार प्रधानले जानकारी दिए। कोशी प्रदेशलाई छुट्टै चलचित्र नगरी बनाउनको लागि चलचित्र सम्बन्धी विविध गतिविधिलाई अगाडि बढाउने क्रममा पुनः कोशी प्रदेशमा दुई दिने फेस्टिभल सुरु गरिएको प्रधानले कार्यक्रममा जानकारी गराए। यसअघि पनि कोशी प्रदेश सरकारको सहयोगमा सप्ताहव्यापी चलचित्र महोत्सव भव्यताका साथ सम्पन्न गरिएको समेत स्मरण गराए।
हामीले सुरु गरेका छौँ, हामीले सपना देखेका छौँ प्रदेशलाई एउटा छुट्टै चलचित्र नगरी बनाउने, चलचित्रको छुट्टै प्रदेश बनाउने हामीले सपना देखेका छौँ। त्यो सपनाका प्रयास स्वरूप हामीले धेरै कुराहरू गर्नु छ र गर्दै सिक्दै जाँदैछौँ। यसपालि कोशी प्रदेश सरकारले चलचित्र महोत्सव साँच्चै नै गर्यो। त्यो एकदमै खुसीको कुरा थियो हाम्रो लागि। हामीले देखेका सपनाहरूको लागि एउटा पहिलो खुड्किला हामीले पार गरेका थियौँ। त्यो खुड्किला शुभारम्भ गर्यौँ।
चलचित्र निर्देशक समाजको प्रस्तुतिमा 2079 र 80 सालमा निर्माण भएका चलचित्र, छोटा चलचित्र र वृत्तचित्र फेस्टिभलमा सहभागिता जनाइएका छन्। विभिन्न राष्ट्रिय स्तरका कलाकर्मीहरूको समेत सहभागितामा चलचित्र प्रदर्शन, चलचित्रको संवाद लगायत विभिन्न सम्मान कार्यक्रम गरी दुई दिने फेस्टिभल समापन गरिने आयोजकले जनाएको छ। चलचित्र विकास बोर्डको सहकार्य रहेको फेस्टिभलमा क्यानाडाको किङडम इन्टरनेसनल र WCCN सहयोगी संस्थाको रूपमा रहेका छन्। कार्यक्रममा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज नेपालका अध्यक्ष दयाराम पाण्डे, वरिष्ठ निर्देशक तथा इनास नेपाल च्याप्टरका उपाध्यक्ष ऋषि लामिछाने, चलचित्र विकास बोर्ड आदिवासी जनजाति मातृभाषा प्रवर्धन समिति संयोजक ज्योतिराज राई, निर्माता संघ कोशी प्रदेशका अध्यक्ष चिरञ्जीवी बस्नेत लगायत निर्माता, निर्देशक, कलाकार, सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। दुई दिने क्यानडा नेपाल माउन्टेन फिल्म फेस्टिभल 2024 भोलि असार 19 गते विविध कार्यक्रम गरी समापन गरिने जनाइएको छ। Our विराटनगर डट लागि प्रेम देवान, विराटनगर।